काँकरभिट्टा क्षेत्रमा प्रहरीले भारतीय सवारी साधनमाथि निगरानी बढाएको छ। सीमावर्ती क्षेत्रमा खुलेआम भारतीय सवारी साधनको प्रयोग बढ्न थालेपछि ट्राफिक प्रहरीले निगरानी बढाएको हो। काँकरभिट्टा पानीट्याङ्की नाका हुँदै भारतीय नम्बर प्लेटका सवारी साधन निर्वाध नेपाल प्रवेश गर्ने क्रममा बढ्दा सीमावर्ती क्षेत्रका नेपालीले नै ती साधनको प्रयोग गरिरहेका छन्। त्यस्ता सवारी साधन अवाञ्छित गतिविधिमा प्रयोग हुन सक्ने भन्दै प्रहरीले निगरानी बढाएको हो।
व्यवस्थापन अब हामीले यो उहाँहरूलाई अब उसको भन्सारको इन्ट्री गराउनेदेखि लिएर हेर्ने, चेक जाँचहरू गर्ने हामी अलिकति कडाइको साथ गरेका छौँ।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार बैशाख र जेठको अहिलेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 1000 बढी भारतीय नम्बर प्लेटका सवारी साधन कारबाहीमा परेका छन्। भन्सार र सुविधा शुल्क नलिएका सवारी साधन पनि झापाका ग्रामीण भेगसम्म पुगेर यात्रु बोकिरहेका छन्।